यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमको राजधानी घोषणा भएसँगै कैलालीको गोदावरी क्षेत्रमा वन अतिक्रमण बढ्यो। नियन्त्रणमा सरोकारवाला निकाय उदासीन, अतिक्रमित वनको लगत संकलन गर्न समेत बेवास्ता। खरिद नियमावलीको नौ संशोधनपछि सुदूरपश्चिममा थला परेका आयोजनामा म्याद थपका लागि निवेदनको चाङ, वर्षौंदेखि अलपत्र आयोजनाको निर्माण कार्यले गति लिने विश्वास। सुदूरपश्चिम सरकारले कार्यान्वयन गर्ने कृषितर्फका ठूला योजना अध्ययनमै सीमित, चालु आर्थिक वर्षमा सम्भाव्यता अध्ययन भएका योजनाका लागि बजेट समेत विनियोजन भएन। र सरकारी कागजात कृत्य गरेर करोडौंको टेन्डर हत्याउने धनगढीका व्यवसायीलाई जोगाउने प्रहरीबाटै चलखेल, थुनुवा कक्षमा एक दिन समेत नराखी निजी अस्पतालको क्याबिनमा उपचार गरिँदै।
ए सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर फुलको लेभल मिलाउने, क्रप कटर होल बनाउने, प्रेसर वासर गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
दिनेश खबर अब विस्तारमा। कैलालीमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 6 बनभेडा स्थित पूर्व पश्चिम राजमार्गमा टिप्परले ठक्कर दिँदा मोटरसाइकल चालक घोटाघोडी नगरपालिका वडा नम्बर 4 राम शिखर झाला बस्ने 28 वर्षीय भवन चन्दको मृत्यु भएको हो। दाङ गडुवा नगर गाउँपालिका वडा नम्बर 7 बस्ने 30 वर्षीय विष्णु चौधरीले चलाएको ना 1 क 8803 नम्बरको टिप्पर र विपरीत दिशाबाट आइरहेको से 7 प 3907 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा चन्दको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। गम्भीर घाइते भएका चन्दलाई उपचारको लागि सेती प्रादेशिक अस्पताल धनगढी ल्याइएकोमा उपचारका क्रममा उनको मृत्यु भएको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। टिप्पर र टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कर चुक्ता प्रमाणपत्र किर्ती गरेर टेन्डर हत्याएको पुष्टि भएपछि प्रहरीमा आत्मसमर्पण गरेका अमित मेडिसिन डिस्ट्रिब्युटर्सका सञ्चालक दुष्यन्त बस्नेतलाई जोगाउन प्रहरी नै सक्रिय भएको आरोप लागेको छ। अदालतले पक्राउका लागि अनुमति दिएको झण्डै 2 महिनासम्म पनि बस्नेतलाई पक्राउ नगरेको कैलाली प्रहरीले बस्नेत आफै प्रहरी कार्यालयमा उपस्थित भएपछि जोगाउने चलखेल गरेको हो। यसअघि जिल्ला प्रहरी कार्यालय कैलालीले बस्नेत प्रहरी कार्यालयमा उपस्थित भएपछि उनलाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको जनाएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले नै अदालतबाट 5 दिन म्याद थप हुँदै अनुसन्धान भइरहेको र बस्नेतको बयान लिने क्रम पनि जारी रहेको दावी गर्नुभएको थियो। तर सरकारी छाप दस्तखत कृत्यका अभियुक्त बस्नेतलाई भने एक दिन पनि प्रहरीको थुनुवा कक्षमा नराखिएको खुलासा भएको छ। अभियुक्त पक्राउपछि मेडिकल जाँच गर्नुपर्ने प्रावधान रहेकोमा कृत्य गर्ने व्यवसायी बस्नेतको सेती अस्पतालमा मेडिकल जाँच गरिएको थियो। सेती अस्पतालले बस्नेतको स्वास्थ्यमा समस्या भएको भन्दै अन्यत्र रेफर गरेकोमा बस्नेत प्रहरी कार्यालयमा उपस्थित भएकै दिनदेखि धनगढीको सिपी अस्पतालमा भर्ना भएका छन्। उक्त कुरा भने जिल्ला प्रहरी कार्यालय कैलालीले 4 दिनदेखि लुकाएको हो। बुधबार मात्रै जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले कृत्य गर्ने व्यवसायी बस्नेतलाई जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमै राखिएको र उहाँको बयान लिने क्रम जारी रहेको बताउनु भएको थियो। तर अहिले आएर बस्नेत 4 दिनदेखि अस्पतालमा भर्ना भएको खुलेपछि प्रहरी नै बस्नेतलाई जोगाउन सक्रिय रहेको आशंका बढेको हो। सिपी अस्पतालका अनुसार बस्नेतमा सुगर र पाइल्सको समस्या देखिएको छ। बस्नेतको क्याबिनमा राखेर उपचार भइरहेकोमा अस्पतालमा पोसाकमा समेत एकजना प्रहरी पनि परिचालन गरिएको छैन। अहिले आएर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले भने कृत्य गर्ने व्यवसायी अस्पताल भर्ना भएको विषयमा हिजो मात्रै जानकारी पाएको बताउनुभयो। बस्नेतले गेटा आँखा अस्पतालको करोडौंको टेन्डर हत्याउनका लागि करचुक्ता प्रमाणपत्र कृत्य गर्नुभएको थियो। बस्नेत सहित अमितका अर्का सञ्चालक प्रदीप अग्रवाल विरुद्ध सरकारी छाप दस्तखतमा मुद्दा दर्ता गरिएको छ। उक्त मुद्दामा 7 वर्षसम्म कैद र 70,000 जरिवानाको व्यवस्था रहेको छ। सुदूरपश्चिम प्रदेशको राजधानी घोषणा भएपछि कैलालीको गोदावरी क्षेत्रका सामुदायिक र राष्ट्रिय वनमा अतिक्रमण बढेको छ। राजधानी घोषणा भएको तेघरीसहित गोदावरीमा रहेका विभिन्न सामुदायिक वन र राष्ट्रिय वनमा अतिक्रमण बढेको हो। प्रदेशको राजधानी घोषणा भएको क्षेत्र वडा नम्बर 2 र 4 को वन क्षेत्रमा बढ्दै गएको अतिक्रमण थेगी नसक्नु छ भने आसपासको क्षेत्रमा पनि समेत भूमाफियाले वन क्षेत्र कब्जा गर्न थालेका छन्। कैलालीमा झण्डै 30,000 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेकोमा अहिले सबैभन्दा बढी गोदावरी र आसपासको क्षेत्रमा अतिक्रमण बढेको छ। नियमनकारी निकाय उदासीन बनेपछि त्यसको फाइदा उठाउँदै वन अतिक्रमण गरिएको हो। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिकाका काले भुल 12 वर्षीय छोरासहित बिहिबार मात्र सुदूरपश्चिमको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा अनसन बस्न पुग्नुभयो। तर मन्त्रालयले भने आइतबारसम्म उहाँको समस्या समाधान गरिदिने दावी गरेपछि भुल घर फर्किनु भएको थियो। उहाँको समस्या पनि वन अतिक्रमण सम्बन्धीकै हो। भुलले 2062 सालदेखि भोगचलन गर्दै आएको एलानी जग्गा मालाखेती महिला सामुदायिक वनको क्षेत्रफलमा पर्ने भन्दै आफूलाई त्यहाँबाट हटाएर अरूलाई सोही स्थानमा राख्न खोजेको आरोप उहाँको छ।
नाला खन्दै यताउति गर्दै तिनीहरूलाई बसाल्दै केही नगर्ने, पक्की पक्की घर लगाउन दिने, मसँग मात्र कानुन कारबाही गर्ने प्रक्रिया चाल्यो। अहिलेसम्म मलाई पीडितको पीडितै राख्यो। मेरा टोहरा बच्चा श्रीमती पनि नभएको टोहरा बच्चा सहितले मेरा 3टा कारागार बसे।
यो त एक उदाहरण मात्रै हो। वन अतिक्रमण गर्ने क्रम जिल्लाभर नै भयावह बन्दै गएको छ, जसमा गोदावरी क्षेत्र सबैभन्दा बढी भूमाफियाको रोजाइमा परेको छ। सुदूरपश्चिम प्रदेश सरकारले स्थायी राजधानी तोकेको तेघरी जंगल नजिकै रहेको हनुमान मन्दिर क्षेत्र, गोदावरी आर्यघाट जाने क्षेत्र, चुनेपानी, समाधिघाट, भ्यागुतेपानी, बासपानी, गाईमारा क्षेत्र, चौकी डाँडा, बडीमालिका टोल, शिवमन्दिर टोल लगायतका अन्य स्थानमा वन अतिक्रमण गरेर घर टहरा तथा पक्की घर समेत निर्माण गर्ने क्रम बढ्दै गएको छ। गोदावरीका स्थानीय मेष धामी।
जनसङ्ख्या बढे, अब यता बस्छन् उता बस्छन्, बस्ती बस्छन्। अब उसले बस्तीले कटानी काट्नै पर्यो, छेउछाउ घर बनाउनै पर्यो एउटा झुटा। अब कोही बसेको बसै छन्, कसैलाई लखट्छन् पनि, साथीहरू कोही नेताहरू ठुलो हात हुनेवालाले बस्छन्, सानसाना गरिबलाई लखट्ने पनि होला, खान पनि पाउँदा होला नि, त्यो हुनाले होला नि त। अब गरिबले त अब दिन सक्दैन।
गोदावरी क्षेत्रमा बाढी पीडित तथा सुकुम्बासीका नाममा जंगल छेउमा बस्दै आएकाहरूले पछिल्लो समय सिमाना मिच्दै जमिन बढाउन थालेका छन्। अधिकांश स्थानमा सामुदायिक वन तथा स्थानीय जनप्रतिनिधिकै संलग्नतामा वन अतिक्रमण भइरहेको छ। आफ्नो निहित स्वार्थ पूरा गर्नको लागि संरक्षकको रूपमा चिनिने वनका पदाधिकारी तथा निर्वाचित जनप्रतिनिधिहरू नै यसमा सक्रिय रहेको आरोप लाग्ने गरेको छ। वन क्षेत्रमा जमिन अतिक्रमण गरी पक्की घर तथा व्यापारिक प्रयोजनका लागि सटरहरू समेत निर्माण भइरहे पनि सरोकारवाला निकाय उदासीन देखिएका छन्। कैलालीको गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउदको भनाई यस्तो छ।
हामीले अगाडि पनि बढाएको छौँ। त्यो हामीले अस्ति पनि चाहिँ अब यो महिला लगेर जुन जुन ठाउँ त्यो त्यो ठाउँमा यसलाई रोक्नु पर्यो र त्यो कानुनी प्रक्रियामा अगाडि बढाउनु पर्यो भनेर आजै पनि डिपोलाई त्यो कुरा गरिसकेका छौँ होइन। समातिन्छ नि त, अब जसले गरेको छ ऊ समात्नु पर्यो कानुन, हामी त त्यही भन्छौँ। त्यो चाहिँ अतिक्रमण गर्ने चाहिँ जुन जुन प्रतिनिधि हो त्यसलाई पनि समात्नु पर्यो।
कैलालीकै धनगढी डडेलधुरा भीमदत्त राजमार्गमा समेत वन फडानी गर्ने क्रम बढेको छ। देशकै सबैभन्दा बढी वन क्षेत्र रहेको कैलालीको अन्य स्थानीय तहमा समेत वन अतिक्रमणको क्रम बढ्दो छ। यता सुदूरपश्चिम प्रदेशको वन मन्त्रालय अतिक्रमण वन क्षेत्रको लगत संकलन गर्न समेत असफल भएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराल।
प्रदेश स्तरको वन क्षेत्रलाई अतिक्रमणलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने बारेमा सर्वप्रथम हामी के गर्छौँ भने यस प्रदेशको वन व्यवस्थापनको एकल अधिकार जुन एउटा संविधानले दिएको छ, वन व्यवस्थापनका विभिन्न पद्धतिहरू, वन व्यवस्थापनका तरिकाहरू, यसका उत्पादनका कुराहरू, संरक्षणका कुराहरू, सबै कुराहरू राखेर हामीले पहिला सुरुमा एउटा चाहिँ वन व्यवस्थापन नीति भनेर तयार पार्ने योजना गरेका छौँ। त्यो वन व्यवस्थापन नीतिले गाइड गरेको आधारमा प्राकृतिक स्रोतलाई यसरी अनधिकृत रूपमा प्रयोग गर्न दिनु हुँदैन, यसलाई बेलैमा नियन्त्रण गर्नुपर्छ र यसको लागि चाहिँ स्थानीय तह र प्रदेश सरकारले सबै किसिमको संयन्त्रहरू परिचालन गरेर यसलाई निराकरण गर्नुपर्छ।
देशभरमा 1 लाख हेक्टर वनको क्षेत्रफल अतिक्रमणको चपेटामा परेको छ भने त्यसको 30% वन क्षेत्र कैलालीमा मात्रै अतिक्रमण भएको छ। यो तथ्याङ्कले देशभरकै सबैभन्दा बढी कैलाली जिल्लामा वन क्षेत्र अतिक्रमण भएको देखिन्छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
जीवनको यात्रामा सुजुकी छ साथमा, छर्दै मुस्कान खोल्दै हाँसो, सुजुकी खुसीको साँचो।
सुजुकी गाडीमा खुसीको साँचो हातैमा अफर, रु 2,25,000 सम्म नगद छुट, रु 2 लाखसम्म एक्सचेन्ज बोनस र 1 वर्षको निशुल्क बिमा।
सुजुकी गाडी साथमा, खुसीको साँचो हातमा।
Suzuki, way of life.
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू डोसा, इडली, साम्बर, ओडा, पाउभाजी, उत्तपम, भेज बर्गर, भेज मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय, 417 574 र 9848451710।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेशमा वर्षौंदेखि थला परेका अर्थात् रुग्ण आयोजनामा म्याद थपका लागि निवेदनको चाङ लागेको छ। दर्जनौं ठेक्काको म्याद थपका लागि निर्माण व्यवसायीहरूले आयोजना कार्यालयहरूलाई निवेदन दिन थालेका हुन्। खरिद नियमावलीको नवौं संशोधनले रुग्ण ठेक्कालाई एक वर्ष म्याद थपको बाटो खोलिदिएसँगै निवेदन दिनुको भिड बढेको हो। सबैभन्दा बढी सडक डिभिजन कार्यालय महेन्द्रनगरमा म्याद थप्न दिइने निवेदनको चाङ नै लागेको छ भने अन्य विभिन्न आयोजना कार्यालयहरू समेत म्याद थपका लागि निवेदन दिनेको संख्या ह्वात्तै बढेको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
खरिद नियमावलीको नवौं संशोधनले रुग्ण ठेक्का अर्थात् थला परेका ठेक्कालाई एक वर्ष म्याद थपको बाटो खोलिदिएसँगै सुदूरपश्चिम प्रदेशमा पनि म्याद थपका लागि निवेदन दिनेको भिड बढेको हो। सडक डिभिजन कार्यालय महेन्द्रनगरले कार्यान्वयन गरिरहेका अधिकांश आयोजनामा पनि म्याद थपका लागि निर्माण व्यवसायीहरूले निवेदन दिएका छन्। त्यसमा अधिकांश पुल निर्माणका आयोजना रहेका छन्। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख अर्जुन कुमार बम।
नेपालभरि चाङ लागेका छन्, हाम्रो पनि चाङ लागेका छन्, पुलमा बढी छन्। कुनै अब म्याद थप कस्तो हुन्छ भने अब 50% भन्दा बढी अहिलेको नयाँले चाहिँ माग गरेको रहेछ भने सचिवबाट हुन्छ, कैचौबाट माग गरेको रहेछ भने कुनै डिजीबाट हुन्छ, कुनै सचिवबाट हुन्छ होइन। कुनै अब सामान्य नर्मलमा कुदिरहेको फाइल म्याद थप रहेछ भने डिभिजन प्रमुखबाट स्वीकृत भएर भने डिभिजन प्रमुखबाट पनि हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी जलविद्युत, पुल र सडकका योजना रुग्ण अर्थात् थला परेका ठेक्कामा परेका छन्। प्रदेशभरि पुलका मात्रै दर्जनौं आयोजना अलपत्र अवस्थामा छन् भने कतिपय सडकका आयोजनाको समेत अवस्था त्यस्तै छ। यता शहरी विकास तथा भवन निर्माण विभागको मातहतका निकायले कार्यान्वयन गर्ने योजना पनि रुग्णको सूचीमा परेपछि अहिले म्याद थपका लागि निवेदन दिनेको संख्या बढेको छ। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी श्यामचन्द्र बुढाथोकी।
सिक प्रोजेक्टहरू छन् र अब योभन्दा अगाडिको जुन नौ संशोधन आउनुभन्दा अगाडि चाहिँ जसको म्याद थप भएको छैन नि, तिनीहरूको हकमा चाहिँ एउटा अन्तिम पटकको लागि चाहिँ उहाँहरूलाई चान्स दिने भन्ने हिसाबमा आएको हो यो। नौ संशोधनभन्दा अगाडि नै चाहिँ कसैको चाहिँ म्याद थप भइसकेको छ, कोही चाहिँ अब एक वर्ष होला, अब त्यस्तो भएको भने चाहिँ थप म्याद चाहिँ पाउँदैन उहाँहरूले। तर कसैको 6 महिना मात्रै भएको छ, तर अझै पनि काम सकिन चाहिँ अर्को 6 महिना लाग्छ भने अर्को 6 महिनासम्म चाहिँ थपिने भयो। अथवा कसैको म्याद थपको उनै भएको थिएन पहिला, एकदम त्यो होइन सिक प्रोजेक्टहरू बसिरहेको थियो भने उहाँहरूले चाहिँ पाउने हो, तर कन्टिन्यू भइरहेको प्रोजेक्टहरूले चाहिँ होइन यो।
नवौं संशोधनले निर्माण व्यवसायलाई अन्तिम मौका दिएको छ। सरकारले थला परेका ठेक्कामा अन्तिम पटकका लागि म्याद थप्ने र त्यसपछि पनि काम भएन भने कानून अनुसार कारवाहीको दायरामा ल्याउने जनाएको छ। यता अख्तियारले रुग्ण ठेक्काको व्यवस्थापन अध्ययन तथा विश्लेषण 2076 बिहिबार मात्र सार्वजनिक गर्दै अझै थला परेका ठेक्काको संख्या धेरै भएको बताएको छ। त्यसमा सुदूरपश्चिमका पनि दर्जनौं आयोजना परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता प्रदीप कुमार कोइराला।
पहिला 1848वटा रुग्ण आयोजना देखिएको थियो पोहोर साल, अनि आयोगले अध्ययन गरेर यो त्यसलाई सुझाव दिएको थियो पोहोरै। अनि अहिले एक वर्षमा के भयो भनेर त्यसको फलोअप रिपोर्ट हो क्या यो। एक वर्षमा चाहिँ 18वटा चाहिँ कम्प्लिट भएको देखियो, अनि अरू चाहिँ फेरि रुग्नै देखियो क्या। म्यादभित्र काम सम्पन्न नभएको, अनि म्याद थप पनि नभएको र म्याद थप भए पनि थप म्यादभित्र पनि काम नभएको त्यस्तो आयोजना हो यो।
सरकारले थला परेका ठेक्काको हकमा अन्तिम पटकका लागि एक वर्ष म्याद थपको बाटो खोलिदिएपछि म्याद थपका लागि निर्माण व्यवसायीहरूले आयोजना कार्यालय धाइरहेका छन् भने वर्षौंदेखि अल्पत्र आयोजनाको निर्माण कार्यले पनि गति लिने प्रदेशवासीमा विश्वास पलाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अर्को प्रसंग, सुदूरपश्चिम प्रदेश सरकारले कार्यान्वयन गर्ने कृषितर्फका ठूला योजना अध्ययनमै सीमित भएका छन्। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा लाखौं रकम खर्च गरेर विभिन्न योजनाको सम्भाव्यता अध्ययन गरे पनि कार्यान्वयनका प्रक्रिया अगाडि नबढेको हो। गत आर्थिक वर्ष 2075-76मा सम्भाव्यता अध्ययन भएका योजनाका लागि चालु आर्थिक वर्षमा बजेट समेत विनियोजन भएको छैन। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर लिएर आउँदैछन् सहकर्मी कमल साउद।
सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा शीत भण्डार निर्माण, कृषि क्षेत्र विकास तथा बजार व्यवस्थापन, कृषि प्रदर्शन स्थल निर्माण, डोटीमा मौरी पालन, प्रदेश खाद्य संस्थान स्थापना, औद्योगिक उत्पादन प्रवर्धन, रेम्बो ट्राउट माछा लगायतका योजनाका लागि सम्भाव्यता अध्ययन गरेको थियो। दर्जन बढी कार्यक्रमको सम्भाव्यता अध्ययन गरिएको भए पनि चालु आर्थिक वर्षमा अध्ययन अनुसारका कार्यक्रम ल्याइएको छैन। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी जनकराज बोहरा।
सम्भाव्यता अध्ययन भएर कार्यक्रम नभएका भन्दा पनि कुनै कुराहरूको सम्भाव्यता नभएको अवस्थामा चाहिँ त्यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन सकिँदैन, एउटा त्यो रहन्छ। र अर्को चाहिँ के हुन्छ त भन्दा सम्भाव्य हुँदाहुँदै पनि कतिपय अवस्थामा यही वर्ष सम्बोधन गर्न नसकिने अवस्था पनि रहन्छ, त्यही भएर छुटेका पनि हुन सक्छन्। हामी आउँदा वर्षहरूमा हाम्रा प्रदेशभरिमा सम्भाव्य कार्यक्रमहरूलाई समावेश गर्ने कोसिस गर्नेछौँ।
सुदूरपश्चिममा कृषि उपजको उत्पादन बढाउन र बजारीकरणमा सहयोग पुर्याउनका लागि सम्भाव्यता अध्ययन गरिएको मन्त्रालयको दावी छ। तर अध्ययन भएका कार्यक्रमको पनि कार्यान्वयनको लागि बजेट नहुँदा सबै योजना अहिलेसम्म अध्ययनमै सीमित रहेका छन्। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतको ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्ट।
शीत भण्डारसँग सम्बन्धित हामी कहाँ कार्यक्रम छैन। निर्देशनालयमा केही भयो भने अब एकचोटि निर्देशक सरलाई सोध्नु पर्ला अथवा मन्त्रालयलाई नै सोद्धा हजुरलाई बढी जानकारी हुने हो। त्यो मन्त्रालयबाटै सञ्चालन भएको कार्यक्रम हो। त्यो सम्भाव्यता अध्ययनको कार्यक्रम गत वर्षको चाहिँ मन्त्रालयमै भएको कार्यक्रमबाट गरिएको हो। कृषि क्षेत्र बजारीकरणका सम्बन्धमा बेदकोट नगरपालिकामा एउटा हाट बजार सञ्चालन गर्ने भनेर 15 लाख रुपियाँको कार्यक्रम हामीलाई दिएको छ। 15 लाख रुपियाँ मात्रै है। सूचना पठाएको धेरै 4-5 महिनै भइसक्यो, त्यहाँबाट अझैसम्म केही प्रस्तावहरू आइसकेको छैन। कैलालीमा त बाँकी 7वटा हाम्रो बजारसँग सम्बन्धित कार्यक्रम आएको छ है।
सुदूरपश्चिमका 9 जिल्लामा शीत भण्डार निर्माणको सम्भाव्यता अध्ययनका लागि 3-3 लाख, डडेलधुरा, डोटी, कैलाली र कञ्चनपुरमा कृषि क्षेत्रको विकास तथा बजार व्यवस्थापनको सम्भाव्यता अध्ययनका लागि प्रति जिल्ला 4,50,000, डोटीमा मौरी पालनको सम्भाव्यता अध्ययनका लागि 3 लाख, प्रदेश खाद्य संस्थानको स्थापनाका लागि 5 लाख र डडेलधुरामा कृषि एवं औद्योगिक उत्पादन प्रवर्धनका लागि 5 लाखमा सम्भाव्यता अध्ययन भएको थियो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र शर्मा।
कोल्ड स्टोरको
मैले हेर्नै पर्छ, मलाई त्यति सम्झना छैन होइन। कार्यान्वयन त अब बल्ल अब अहिले कार्यविधि पास हुँदैछ होइन, पास भएको छ। अब त्यसलाई बिस्तारै हामी त्यसलाई हेर्छौँ नि त। त्यसपछि त्यहाँ सकभर स्थानीय तह मार्फत गर्ने भनेको छ होइन, सम्बन्धित सकभर सरकारको सरकार भनेको छ नि, मन्त्रालयमा छैन, त्यो निर्देशनालयमा छ नि त। 3.75 करोड शीत भण्डार र cold room, cold ripening chamber सबैलाई भनेर हो, त्यो एउटै खालि कोल्ड स्टोरलाई मात्र भनेर होइन। Cold store, cold room, ripening chamber तिनटै कुरोलाई जोडेर जम्मा 3.75 करोड छ।
सुदूरपश्चिम प्रदेशको कृषि मन्त्रालयले गत आर्थिक वर्षमा सम्भाव्यता अध्ययनका लागि 57,83,440 रुपैयाँ खर्च गरेको छ। हवस् त साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
अर्को प्रसङ्ग, बाजुरा जिल्लाको हिमाली र स्वामी कार्तिक खापर गाउँपालिकामा देखिएको ज्वरोको संक्रमण इन्फ्लुएन्जा ए भाइरस रहेको पुष्टि भएको छ। 4 जनाको ल्याब नमुना परीक्षणपछि रुगाखोकी र ज्वरोको संक्रमण इन्फ्लुएन्जा ए भाइरस रहेको प्रमाणित भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा गरिएको परीक्षणले ज्वरो र रुगाखोकीको संक्रमण इन्फ्लुएन्जा ए भाइरसकै कारण भएको देखिएको स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्तले बताउनुभयो। संक्रमण हप्ता दिनसम्म हिमालीको बोल्डिक र स्वामी कार्तिकको जोरूपमा व्यापक रूपमा फैलिएको थियो, जुन संक्रमणले करिब 1200 बढी बिरामी परेका थिए भने स्वास्थ्यकर्मीले एक हप्तामा 1170को उपचार गरेको थियो। संक्रमणकै कारण 2 जनाको ज्यान समेत गएको थियो। परीक्षण गरिएका 4 जना मध्ये 2 जनालाई इन्फ्लुएन्जा ए भाइरस देखा परेको र एकलाई इन्फ्लुएन्जा बी भाइरस पुष्टि भएको वरिष्ठ जनस्वास्थ्य अधिकृत पन्तको भनाइ छ। यो भाइरसले मानिसको शरीरमा एक्कासी आक्रमण गर्ने गरेको छ। यही भाइरसले सन् 2009मा विश्वमा नै महामारीको रूप लिएको थियो। संक्रमणले महामारीको रूप लिएपछि गाउँपालिकाभित्रका गाउँ गाउँमा पुगेर चिकित्सकहरूको टोलीले उपचार गरेको र हाल पूर्ण रूपमा नियन्त्रणमा आइसकेको हिमालीका स्वास्थ्य संयोजक राज भण्डारीले जानकारी दिनुभयो। ल्याब परीक्षण प्रतिवेदनपछि अर्को पटक देखा परे उपचारमा सजिलो हुने र स्थानीयवासीलाई पनि समयमै सचेत गराउन सहयोग पुग्ने स्वास्थ्य कार्यालयले जनाएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
पर्यटन वर्ष 2020 लाई लक्षित गरी एक ओडा एक पहिचान गराउने उद्देश्यले शिवगंगा सांस्कृतिक पर्यटन विकास समितिको आयोजनामा सांस्कृतिक पर्यटन, कृषि उद्योग र व्यापार समुन्नत एवं समृद्ध धनगढीको विकासको आधार भन्ने मूल नाराका साथ यही फागुन 2 गतेदेखि 11 गतेसम्म धनगढी 15 बेली कनरीमा लाग्ने धनगढी महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। महोत्सव अवधिभरि महोत्सवको अवलोकन गरी भरपूर मनोरञ्जन लिनका लागि हार्दिक आमन्त्रण गर्दछौं। धनगढी उपमहानगरपालिकाको कृषि शाखाले कृषि प्रदर्शनीमा उत्कृष्ट 40 जनालाई उचित पुरस्कारको व्यवस्था गरेको छ। आयोजक शिवगंगा सांस्कृतिक पर्यटन विकास समिति धनगढी। 3 गते आउने कलाकारहरू बल्छी धुर्वे, अछामी बड्डो र स्थानीय तथा राष्ट्रिय कलाकारहरू।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3, बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091 415 079 र मोबाइल 9804608451।
सूचना। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरको आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार कैलाली तथा कञ्चनपुर जिल्लाका सबै स्थानीय तह पशु सेवा शाखा मार्फत पशुहरूमा PPR तथा खोरेत रोग विरुद्ध खोप कार्य सञ्चालन भइरहेकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। विस्तृत जानकारीको लागि सम्बन्धित स्थानीय तह पशु सेवा शाखामा सम्पर्क राख्न हुन अनुरोध गरिन्छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुर।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीको धार्मिक पर्यटकीय स्थल शिवपुरी उत्तरामेश्वरम ज्योतिर्लिङ्ग धाममा महायज्ञ सुरु भएको छ। धाममा श्री भागवत महापुराण प्रवचन, वामन पुराण अनुष्ठान तथा विश्व कल्याण महाआरती महायज्ञ सुरु भएको हो। महायज्ञको सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख शर्मिला पन्तले उद्घाटन गर्नुभएको हो।
हिजोदेखि सुरु भएको महायज्ञ 9 गतेसम्म चल्ने आयोजकले जनाएको छ। धाममा निर्माणाधीन अवस्थामा रहेका संरचनाको निर्माण कार्य सम्पन्न गर्न र निर्माण सम्पन्न भएका संरचनाको संरक्षण र व्यवस्थापन गर्न महायज्ञको आयोजना गरिएको शिवपुरी धामका सचिव सिद्धराज पनेरूले बताउनुभयो। शिवपुरी उत्तरामेश्वरम ज्योतिर्लिङ्ग धाममा 108 फिट अग्लो शिवलिङ्ग स्थापना गरिएको छ। यसलाई दक्षिण एसियाकै सबैभन्दा अग्लो शिवलिङ्ग भन्ने गरिन्छ। पवित्र धार्मिक स्थल शिवपुरी उत्तरामेश्वरम ज्योतिर्लिङ्ग धाममा नेपाल माताको मूर्ति पनि छ भने 108 तुलसी मठ, 108 गौमुखी धारा, सूर्यनारायणको मन्दिर लगायत अन्य थुप्रै धार्मिक संरचनाहरू पनि रहेका छन्। धनगढीको ऐश्वर्या विद्या निकेतनको 43औं वार्षिकोत्सव सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य नारद मुनि राणा प्रमुख अतिथि रहनु भएको थियो। वार्षिकोत्सव समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो भने उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार वितरण समेत गरिएको थियो। हिजो भ्यालेन्टाइन डे मनाइएको छ। यस्तै सामाजिक कार्यमा सक्रिय युवाहरूको संस्था हेल्प फर ह्याप्पिनेस सुदूरपश्चिमले कैलाली कारागारमा रहेका कैदीबन्दीहरूसँग प्रेम दिवस मनाएको छ। ह्याप्पिनेसले कारागारमा आश्रित 478 कैदीबन्दीहरूलाई गुलाबको फूल र चकलेट उपहार दिँदै प्रेम दिवस मनाएको हो। कारागारमा औपचारिक कार्यक्रमको आयोजना गर्दै संस्थाले विभिन्न ब्लकमा रहेका कैदीबन्दीलाई गुलाब र चकलेट उपहार दिँदै प्रेम बाँडेको हो। कार्यक्रममा बोल्दै संस्थाका सुदूरपश्चिम संयोजक घनश्याम भण्डारीले प्रेम रूपलाई होइन मानवतालाई गर्नुपर्छ भन्ने हेल्प फर ह्याप्पिनेसको उद्देश्य अनुसार कैदीबन्दीसँग भ्यालेन्टाइन डे मनाएको बताउनुभयो। र कञ्चनपुरमा अज्ञात समूहले सामुदायिक वनको भवनमा आगजनी गरेको छ। जिल्लाको शुक्लाफाटा नगरपालिका वडा नम्बर 11 अमरपुरको श्री कृष्ण सामुदायिक वन उपभोक्ता समूहको सभा हलमा शुक्रबार बिहान अज्ञात समूहले आगजनी गरेको प्रहरीले जनाएको छ। आगजनीबाट हलमा रहेका कुर्सी र टेबल जलेका छन्। आगजनी गरेको आशंकामा प्रहरीले दुईजनालाई नियन्त्रणमा समेत लिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमको राजधानी घोषणा भएसँगै कैलालीको गोदावरी क्षेत्रमा वन अतिक्रमण बढ्यो। नियन्त्रणमा सरोकारवाला निकाय उदासीन। अतिक्रमित वनको लगत संकलन गर्न समेत बेवास्ता। हरित नियमावलीको नौ संशोधनपछि सुदूरपश्चिममा थला परेका आयोजनामा म्याद थपका लागि निवेदनको चाङ। वर्षौंदेखि अलपत्र आयोजनाको निर्माण कार्यले गति लिने विश्वास। सुदूरपश्चिम सरकारले कार्यान्वयन गर्ने कृषितर्फका ठूला योजना अध्ययनमै सीमित। चालु आर्थिक वर्षमा सम्भाव्यता अध्ययन भएका योजनाका लागि बजेट समेत विनियोजन भएन। र सरकारी कागज कृत्य गरेर करोडौंको टेन्डर हत्याउने धनगढीका व्यवसायीलाई जोगाउन प्रहरीबाटै चलखेल। थुनुवा कक्षमा एक दिन समेत नराखी निजी अस्पतालको क्याबिनमा उपचार गरिँदै।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।